जाजरकोटलाई केन्द्र बनाएर मध्यराती गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा गरेर अहिलेसम्म 128 जनाको ज्यान गएको छ। भूकम्पमा परी करिब 140 जना घाइते भएका छन्। गएराति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्पमा ठूलो मानवीय र भौतिक क्षति भएको हो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख डीएसपी सन्तोष रोकाका अनुसार जाजरकोटमा मात्रै अहिलेसम्म 92 जनाको ज्यान गएको पुष्टि भएको छ। साथै भूकम्पमा परी जाजरकोटमा 55 जना घाइते भएको जनाइएको छ। घाइतेहरूमध्ये 5 जनालाई थप उपचारका लागि प्रादेशिक अस्पताल सुर्खेत पठाइएको छ भने बाँकीको उपचार जिल्ला अस्पताल र अन्य स्थानीय स्वास्थ्य संस्थामा भइरहेको छ। त्यस्तै छिमेकी जिल्ला रुकुम पश्चिममा पनि भूकम्पले ठूलो क्षति गरेको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी नमराज भट्टराईका अनुसार रुकुम पश्चिममा अहिलेसम्म 36 जनाले ज्यान गुमाएका छन्। जाजरकोटसँग जोडिएका 8 बिसकोट नगरपालिकामा 36 जना र सानीभेरी गाउँपालिकामा 8 जनाको ज्यान गएको भट्टराईको भनाइ छ। रुकुम पश्चिममा भूकम्पमा परी 85 जना घाइते भएका छन्। यसमध्ये 9 जनाको अवस्था गम्भीर भएकाले हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बाँकी अन्य घाइतेहरूको उपचार जिल्ला अस्पताल र चौर जहारी अस्पतालका साथै विभिन्न स्वास्थ्य संस्थामा भइरहेको छ। तीनवटै स्वास्थ्य निकायको सक्रियतामा घाइतेहरूको उद्धार लगायतका काम भइरहेको दुवै जिल्लाका प्रमुख अधिकारीहरूले बताएका छन्। भूकम्पका कारण मध्य पहाडी लोकमार्गको कालेखोलामा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध भएको छ भने रुकुम पश्चिमको 8 बिसकोट जाने सडक पनि दुई स्थानमा पहिरोले अवरुद्ध बनेको छ। यसकारण पनि उद्धारमा केही ढिलाइ भएको बताउँदै रुकुम पश्चिम प्रहरी प्रमुख भट्टराईले जसोतसो घाइतेहरूको उद्धार कार्य चलिरहेको र सडक खुलाउने प्रयास भइरहेको जानकारी गराए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले तीनवटै सुरक्षा निकायलाई उद्धार र राहतमा सक्रिय रूपमा जुट्न निर्देशन दिएका छन्। उनले घाइतेहरूको तत्काल राहत र उद्धारका लागि सबै संयन्त्रहरूलाई सक्रिय रूपमा काम गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वास्थ्यकर्मीको टोलीसहित भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेका छन्। नेपाली सेनाको हेलिकप्टर मार्फत उनी आज बिहान जाजरकोट पुगेका हुन्। त्यहाँ उनले जिल्ला अस्पताल जाजरकोटमा पुगेर घाइतेहरूको अवस्था बुझेका छन्। हेलिकप्टरमा औषधि सहित र 16 जना चिकित्सकको टोली पनि प्रधानमन्त्रीसँगै भूकम्प प्रभावित क्षेत्रमा पुगेको हो। प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमा राहत, उद्धार तथा खोजीमा जुट्न सबैलाई अपिल गरेका छन्। मध्यरातमा जाजरकोट केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। यसैबीच उद्धार, उपचार र राहतका लागि स्वास्थ्यकर्मी, उद्धारकर्मी र राहत सामग्री लिएर नेपाली सेनाका 3 हेलिकप्टर, नेपाल वायु सेवा निगमको एक जहाज जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्र पुगेका छन्। गएराति 11:47 जाजरकोट आसपास केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पमा ठूलो मानवीय र भौतिक क्षति भयो। यसै विषयमा थप जानकारी दिन हामीसँग महेश केसी प्रत्यक्ष सम्पर्कमा छन्। उनी रुकुम हुँदै अहिले जाजरकोट पुगेका हुन्। महेशजी, भूकम्पको पछिल्लो क्षतिको विवरण के छ? ठाउँ ठाउँमा कस्ता दृश्यहरू देख्नुभयो तपाईँले?
प्रवीणजी, म भूकम्पको रिपोर्टिङ गर्न भनेर रुकुम पश्चिमको सदरमुकाम मुस्किकोट खलङ्गाबाट मध्य पहाडी राजमार्ग हुँदै भर्खरै जाजरकोटको रिम्ना भन्ने ठाउँमा पुगेको छु।
हजुर,
यहाँ पुग्दाखेरि यो सुरुवाती बिन्दु हो, यहाँभन्दा अझै अगाडि गयो भने अझै धेरै क्षति भएको ठाउँहरू पुगिन्छ। मेरो अहिले म एकछिनमा रुकुम पश्चिमको आदिसकोट पुग्छु, त्यसपछि म फेरि जाजरकोट खलङ्गा पुग्ने मेरो कार्यक्रम रहेको, कार्यतालिका रहेको छ। र अहिले म यहाँ बाटोमा हिँड्दै गर्दा म भत्किएको घरको छेउमा छु र यहाँ मान्छेहरू बाटै बसेर खाना पकाएर खाइरहेका छन्। घाइतेहरू त्यही खाना पकाइरहेको छेउमा बसिरहेको रोदन क्रन्दनको अवस्था छ। यो ठाउँमा प्राय घरहरू भत्किएका छन्, कुनै कुनै घरहरूको नामो निशान पनि छैन। धेरैले आफ्नो अन्न पात लुगा खानपान सबै घरभित्र पुरिएको र निकाल्न नसकेकाले आफू भोकै बसेको भन्ने प्रकारका कुराहरू पनि व्यक्त गरिरहनु भएको। मैले आफ्नो बाइक रोकेर भिडियो खिच्दाखेरि धेरै मान्छेहरू मलाई हालेर घुसिदिनु भयो र आफ्नो कुराहरू सुनाउनु भयो। मैले ती सबै कुराहरूलाई दृश्यमा देखाउन र ती सबै कुराहरूलाई लाइभ देखाउन मैले चाहँदा चाहँदै पनि यहाँ फोनको नेट मुस्किलले फोनसम्म गर्ने नेटवर्क छ। यसले गर्दाखेरि यहाँ भिडियो कल, भिडियो सम्प्रेषण गर्ने प्राविधिक समस्या छ। यसका बिचबाट बडो अप्ठ्यारो स्थितिबाट म अगाडि बढिरहेको छु। प्रवीणजी,
त्यहाँ पुग्दा कुन कुन स्थान बढी प्रभावित भएका रहेछन्? प्रभावित स्थानमा उद्धारको कार्य के कसरी भइरहेको छ? घाइतेहरूको उपचार कहाँ भइरहेको छ?
जाजरकोट जिल्लाको बारेकोट पालिकाको आसपासलाई केन्द्र बनाएर भूकम्प गएको भन्ने यसअघि नै जानकारीमा आएको छ। र खास गरी जाजरकोटको सदरमुकाम रहेको जाजरकोट खलङ्गा आसपास कुर्से गाउँपालिका, भेरी नगरपालिका, र त्यसै गरी पारेकोट गाउँपालिकाका विभिन्न ठाउँमा चाहिँ भूकम्पले क्षति पुर्याएको भन्ने खबरमा आएको छ। र बिहानसम्म 92 जनाको मृत्यु भएको भन्ने खबर आएको थियो। त्यसपछि पनि घाइतेहरूको खोजी गर्ने अनि उनीहरूको उद्धार गर्ने र मृतकहरू छन् भने त्यसको खोजी गर्ने कुराहरू अहिले जारी नै रहेको छ। त्यसले गर्दाखेरि यो सङ्ख्या अझै बढ्न सक्ने भनिएको छ। र एउटा अब अलिकति सन्तोष हुनुपर्ने कुरा के छ भने अहिले हामीसँग जे छ त्यो कुराको भरपुर उपयोग गर्दै, त्यो कुराहरूलाई सदुपयोग गर्दै अहिले यहाँ खोज तथा उपचारको कामहरू सकेको सबैले गरिराख्नु भएको छ, औषधि उपचारको कामहरूमा सकेको गर्नु भएको छ। तर यो पुग्दो होइन, किनभने हामीसँग भूकम्प लगायतका अरू प्राकृतिक प्रकोपहरू आउन सक्ने सम्भावनाहरूको आकलन गर्ने र योसँग जुझ्नका लागि यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गरेर कम क्षतिमा यो यस प्रकारको प्राकृतिक प्रकोपसँग जुझ्ने जुन प्रकारको पूर्व तयारी हुनुपर्ने हो, त्यो तयारी नहुँदाखेरि हामी चाहिँ ठुलो क्षति बेहोर्न बाध्य भएको अवस्था छ। र अघि भर्खरै मात्र पनि यहाँ प्रधानमन्त्रीको टोली स्वास्थ्यकर्मीसहित आएको कुरा जानकारीमा आएको छ। त्यसले गर्दाखेरि मान्छेहरूमा एक प्रकारको आशा र हौसला त छ नै, तर त्योभन्दा ठुलो मान्छेहरूमा आफन्त गुमाउनुको पीडा छ, घर भत्किएको, घर पुरिएको पीडा छ। यसले गर्दाखेरि मान्छेहरूको एउटा कारुण दृश्य, मान्छेहरूको एउटा दुखी मुहारका बिचबाट म त्यो सबै कुराहरू हेर्दै अगाडि बढिरहेको छु। प्रवीणजी।
तपाईँ त्यो जाजरकोटका ती स्थानमा पुग्दै गर्दा उद्धार र राहतमा के कस्ता कठिनाइ देख्नुभयो? प्राथमिक उपचारका लागि, अझै जटिल खालका उपचारका लागि कहाँ लगिँदो रहेछ त्यहाँका स्थानीयलाई?
हजुर, म अहिले ठ्याक्कै यहाँबाट करिब 1 घन्टाको यात्रा गऱ्यो भने जाजरकोटको सदरमुकाम खलङ्गा पुगिन्छ। यो भेरी नदीको तिर हो। यहाँबाट अलिकति पारी गयो भने रुकुमको सिमाना हो। त्यहाँदेखि रुकुमको सिमाना र रुकुमको सिमानाबाट अलिकति कटेपछि आउने जाजरकोटको रिम्नामा छु। यहाँको स्थानीयहरूले चाहिँ आफू बाँचेकोमा र आफ्नो ज्यान बचेकोमै उहाँहरू सन्तुष्ट हुनुहुन्छ अहिलेलाई। तर उहाँहरूले के भन्नुभएको छ भने हामीलाई खानेकुराहरू छैन, होइन, पानी खाने भाँडो समेत हामीसँग छैन, भित्र पुरिएको अवस्था छ भनेर उहाँहरूले बाहिर नदीको पानी चाहिँ उहाँहरूले खाइराखेको अवस्था छ। यसले गर्दाखेरि के देखिन्छ भने अहिले नै हामीले उहाँहरूलाई खानपानको सही व्यवस्थापन गर्न, वैकल्पिक व्यवस्थापन गर्न सकेनौँ। उहाँहरूको खानपानका कारणले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा थप समस्या आउन सक्ने कुरालाई पनि ध्यान दिन जरुरी छ। त्यो कुरा पुगेको जस्तो लाग्दैन। र घाइतेहरू जति हुनुहुन्छ उहाँहरूलाई उपचारका लागि जिल्ला अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूमा लगिएको छ। जो जहाँ छ त्यहाँबाट सकेको खटेर मान्छेहरूले पीडितका लागि, घाइतेका लागि चाहिँ सकेको गर्नुभएको छ। प्रवीणजी,
महेशजी, अब ती स्थानमा उद्धारका लागि विभिन्न स्थानबाट उद्धारका पहलहरू पनि भइरहेका छन्। स्वास्थ्य सामग्रीदेखि लिएर अन्य खानपानका व्यवस्थापनका लागि पनि कार्यहरू भइरहेका छन्। अपेक्षा के छ त्यहाँका भूकम्प पीडितहरू के भन्छन्, के चाहन्छन् उनीहरू?
अब सबभन्दा ठुलो भनेको त उनीहरूको जीवन रक्षा नै हो। अहिले घाइतेहरू जति छन् उनीहरूलाई सही र छिटो स्वास्थ्य उपचार होस् र घाइतेहरूको उपचार भएर उहाँहरूको जीवन बचाउन सकियोस् भन्ने नै उहाँहरूको सबभन्दा ठुलो अपेक्षा छ। र त्यसपछि मात्रै खानपान, बसाइ र घरको कुरा आउँछ। त्यसमा ठुलो भौतिक क्षति भएको छ। भर्खरै बनाएका घरहरू, नयाँ घरहरू पनि भत्किएका छन्। त्यसले गर्दा मान्छेहरू केही घन्टाभित्रै हिजोसम्म आफ्नै घरमा बसेका मान्छेहरू बेघर भएका छन्, सडकमा आएका छन्, बाटोमा आएका छन्। त्यसले गर्दाखेरि उहाँहरूमा एक प्रकारको भय छ, अब कहाँ गएर बस्ने हो, के हो, किनभने अब यतातिर एकदमै जाडो बढिसकेको छ, हिउँ याम सुरु भइसकेको र जाडो पनि एकदमै बढिसकेकोले गर्दा अब आज साँझदेखिका रातहरू कहाँ बसेर कसरी कटाउने हो भन्ने प्रकारको ठुलो चिन्ता उहाँहरूलाई देखिन्छ। र बसिराखेको घरमा उहाँहरू बस्न सक्ने मनस्थिति नै हुनुहुन्न, किनभने अलिअलि नभत्किएका घरहरू पनि चर्किएका छन् र त्यहाँ बस्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि घाइतेहरूको उद्धार गर्ने, उपचार गर्ने र बाँचेकाहरू, भूकम्पबाट बचेकाहरूलाई चाहिँ सही ठाउँमा सही तरिकाले सुरक्षित स्थानमा राखेर उहाँहरूलाई जोगाउने कुरा नै अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँहरूले खानपानको कुरा र उहाँहरूले बसाइको कुरा चाहिँ सबभन्दा अपेक्षा गरिराख्नु भएको छ।
उद्धार राहत अनि त्यसै गरी सहयोगको कुरा त हामीले गरिरहेका छौँ, तर भूकम्पमा फँसेकाहरूको उद्धार भइसकेको अवस्था हो, किनभने कर्णालीका उत्तर पहाडी जिल्ला नै अधिकांश रूपमा प्रभावित बनेका छन्।
प्रवीणजी, कस्तो हो भने यो यस भेटमा सम्भवतः यति ठुलो भूकम्पको जोखिम बेहोरेर यति ठुलो क्षति बेहोरेको सम्भवतः पहिलो होला मेरो जानकारीमा आएसम्म। त्यसले गर्दाखेरि हामीसँग के भएन भने यसको पूर्व तयारी नै भएन, कुन प्रकारका घरहरू बनाउनु पर्ने हो, कहाँ बस्नुपर्ने हो भन्ने कुरा नै भएन। अहिले म एउटा ठ्याक्कै एउटा घरको अगाडिपट्टि छु जहाँ चाहिँ ढुङ्गा र माटो अनि काठले मात्रै बनेको कमजोर घरको कुनै भग्नावशेष बाँकी छैन, ग्रामग्रुम भएर ढलेको छ। यस प्रकारका घरहरू मैले बाटोमा आउँदाखेरि थुप्रै देखेँ। यो छैन भने यो भूकम्पीय सुरक्षासँग सम्बन्धित चेतना नै हामीसँग भएन। त्यसले गर्दाखेरि मान्छेहरूमा ठुलो क्षति बेहोर्नु पर्ने एउटा खालको अवस्था अहिले आइलागेको छ। र अब यसमा चाहिँ मान्छेहरूलाई अब फेरि किनभने हामीले 72 सालको भूकम्पमा पनि मूल कम्पन आइसकेका पराकम्पनहरू लामो समय आएको समाचारहरू सुन्न, देख्न, पढ्न पाएका हौँ। यसले गर्दाखेरि मान्छेहरूमा फेरि भूकम्प आउन सक्ने, फेरि पनि यसको पराकम्पनहरू आउन भन्ने एक प्रकारको डर छ। र बिरामी घाइतेहरूलाई उपचार कसरी गर्ने भन्ने चिन्ता छ, बचेकाहरूको थुप्रै चिन्ता छ, तर बाँचेकाहरूलाई पनि अब यसपछि के हुने भन्ने प्रकारको मानसिक डर र भय छ। यसका लागि यो भयबाट बाहिर ल्याउनका लागि चाहिँ एकदमै ठुलो सहयोग, मनोवैज्ञानिक सहयोग, मनोवैज्ञानिक उपचारको जरुरी छ।
हुन्छ महेशजी, तपाईँ पनि सुरक्षित तवरले रिपोर्टिङमा जानुहोला। अहिलेलाई महेशजीसँगको सम्पर्क हामीले यति नै कायम गर्न सक्यौँ र थप समाचारतर्फ अघि बढ्छौँ। कर्णाली प्रदेशका उत्तरी पहाडी जिल्लामा गएको भूकम्पमा परी घाइतेहरूको नेपालगञ्जको भेरी अस्पतालमा उपचार भइरहेको छ। उपचारका लागि नेपालगञ्जको भेरी अस्पतालमा औषधि सहितका चिकित्सकहरूको टोली मध्यरातिदेखि तयारी अवस्थामा राखिएको थियो। एम्बुलेन्ससँगै रगतको कमी हुन नदिने व्यवस्था मिलाइएको छ। भूकम्प गएको जिल्लाबाट घाइतेहरू नेपालगञ्ज ल्याउन थालिएको छ। धेरै घाइतेलाई अस्पताल ल्याउन साधनको अभाव भएको छ। हेलिकप्टरबाट ल्याउने घाइतेका लागि नेपालगञ्ज विमानस्थलमा सुरक्षाकर्मी सहितको टिम तैनात गरिएको छ। रुकुम र जाजरकोट जस्तो उच्च पहाडी जिल्लामा गएको भूकम्पले धेरैजना घाइते भएको र अस्पताल ल्याउने साधन नभएकाले समस्या देखिएको छ। कतिपयले मृत्यु भएका आफन्तको शव त्यसै छाडेर घाइतेलाई उपचारार्थ अस्पताल ल्याउँदैछन्।
अहिले हामीले नेपालगञ्जमा 105वटा, 3वटा अस्पतालको 105वटा बेडहरू चाहिँ छुट्याएका छौँ। जनशक्ति पनि हामीसँग पर्याप्त छ। रक्त सञ्चारको लागि हाम्रो ब्लड ब्याङ्क छ। अपुग रगतको लागि नेपाल प्रहरी, आर्मी, सशस्त्र प्रहरीका जवानहरूलाई फ्रेस ब्लड डोनेट गर्न सक्ने अवस्थामा तयारी अवस्थामा राखेका छौँ। सुरक्षाको लागि पनि हाम्रो सबै सुरक्षा प्रबन्धहरू मिलाएको अवस्था छ। अहिले यो डाक्टरहरूको अभाव नहोस् भन्नको लागि हामीले अस्पताल, नगर अस्पतालका डाक्टरहरू, त्यसै गरी गाउँबाट प्राइमेरी हेल्थ सेन्टरका डाक्टरहरू, नर्सिङ स्टाफहरू पनि झिकाएको अवस्था छ।
स्वास्थ्यकर्मीहरूलाई सबैलाई तयारी अवस्थामा रहनको लागि चाहिँ उहाँहरूलाई खबर गरिसकेका छौँ र हामी हाम्रो टिम, सम्पूर्ण टिमहरू अहिले अस्पतालको प्राङ्गणमा नै हामी उपस्थित रहेका छौँ।
भेरी अस्पतालसँगै सेना र नेपाल प्रहरीको अस्पतालमा चिकित्सकसहित सबै तयारी अवस्थामा राखिएको छ। यसै विषयमा थप जानकारी दिन नेपालगञ्ज स्थित सहकर्मी जे पाण्डे यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। जेजी, त्यहाँको अवस्था के छ? नेपालगञ्जमा भेरी अस्पताललाई डेडिकेटेड अस्पताल भनेर तोकिएको छ। घाइतेहरूको आउने क्रम कस्तो छ? कस्ता कस्ता बिरामी आइरहेका छन् त्यहाँ?
हो, अहिले म ठिक भेरी अस्पतालको यो आपतकालीन कक्षको अगाडिपट्टि उभिरहेको छु र पृष्ठभूमिमा जति देखिएको छ भिडभाड, यहाँ चाहिँ घाइतेहरू ल्याउने क्रम एकदम तीव्र भइरहेको छ। छिनछिनमै एम्बुलेन्सहरू घाइतेलाई लिएर आइरहेका छन्। अहिलेसम्म यहाँ जाजरकोटबाट धेरै घाइतेहरू ल्याइएको छ र अहिले करिब 8 जना घाइतेहरू यहाँ अस्पतालमा पुर्याइसकिएको छ। त्यसमध्येमा ल्याइएका मध्येमा केही घाइते र उनीहरूका आफन्तहरूलाई हामीले भेटेका पनि थियौँ र जाजरकोटको यो भेरी नगरपालिका थाप्लेमा एउटै परिवारमा सुतिरहेका 4 बहिनीमध्ये 3 बहिनीको मृत्यु भएको र एक बहिनीको अहिले यहाँ नेपालगञ्ज आपतकालीन कक्षमा यहाँ उपचार भइरहेको छ।
अहिले
निकै दर्दनाक कारुणिक अवस्था छ उहाँहरूको। उहाँको आमा अर्को घरमा सुतेका कारण उहाँ चाहिँ सकुशल हुनुहुन्छ र उहाँ घाइते छोरीलाई लिएर यहाँ उपचारार्थ हुनुहुन्छ, भित्र उपचार भइरहेको छ। सँगै जाजरकोटकै विमल कार्कीलाई सबैभन्दा पहिला यहाँ ल्याइ पुर्याइएको थियो। यी ल्याइ पुर्याइएका घाइतेहरूमध्ये केहीको अवस्था सामान्य नै छ, केही अलि गम्भीर घाइते छन्। चिकित्सकहरू सक्रियताका साथ उपचारमा संलग्न देखिन्छन्। यहाँभित्र निकै भिडभाड छ र यसैबीचमा रुकुमको चौरजारीबाट नेपाल एयरलाइन्सको जहाजमा 10 जना घाइतेसहित उनीहरूका कुरुवा गरी 17 जनाको प्रभावित मानिसहरूलाई चाहिँ यहाँ ल्याइँदैछ। नेपालगञ्ज विमानस्थलमा उतारेर यहाँ ल्याउने योजना छ।
यसैका लागि यहाँको तयारीको अवस्थाका लागि यहाँका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल यहाँ मेरो साथमा पनि हुनुहुन्छ। हामी उहाँसँग केही कुरा गर्छौँ। श्री साहब, यो जुन विपद आइपर्यो, अहिलेसम्म कस्तो छ अवस्था, हामीले के गरिरहेका छौँ?
खास गरिकन बाँके प्रशासनले चाहिँ घाइतेहरूको उपचारको प्रबन्धलाई चाहिँ प्राथमिकता दिएको छ भने अहिले भर्खरै गृह मन्त्रालयबाट आएको सुझाव अनुसार हामीले खाद्य पदार्थहरू पनि सङ्कलन गरेर या विभिन्न व्यक्तिहरूबाट चाहिँ कलेक्सन गरेर चाहिँ ती क्षेत्रमा पठाउने यो दुईटा कुरामा फोकस भएको अवस्था छ। अहिलेसम्म हाम्रो यो डेडिकेटेड हस्पिटलमा 5 जना आइसक्नु भएको छ भने अहिले प्लेन उडिसक्यो, 10 जना थप सल्लेबाट आउँदै हुनुहुन्छ। त्यसैले उपचारको प्रबन्ध र अब खाद्य पदार्थहरू पनि के कति पठाउन सकिन्छ, मेडिकल औषधिहरू के कति पठाउन सकिन्छ, त्यो बारेमा पनि अहिले तत्काल यही अस्पतालमै जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि बस्दैछ, त्यसबाट पनि केही निर्णयहरू होला।
यहाँ म थप जानकारी गराउँ। यहाँ विपद व्यवस्थापन समितिले अब के पहाडी क्षेत्रमा यो उद्धारका लागि चाहिँ साधन अभाव भएको भन्ने गुनासो आइरहेको छ। धेरै जसो घाइते भएको तर घाइतेलाई ल्याउने साधनको अभाव देखिएको छ। उच्च पहाडी क्षेत्र भएका हुँदा त्यहाँ साधनको अभाव छ र यहाँ नेपालगञ्जमा पर्याप्त मात्रामा एम्बुलेन्स लगायतका अरू साधनहरू छन्। ती साधनहरूलाई चाहिँ सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखहरूसँग समन्वय गरेर पठाउने बारेमा यहाँ छलफल हुने भएको छ र प्रभावित क्षेत्रका प्रमुखहरूले पनि नेपालगञ्जसँग साधन माग्न चाहनुभयो भने सक्नुहुनेछ र त्यसका लागि प्रमुख जिल्ला अधिकारी तयारी अवस्थामा हुनुहुन्छ।
अहिले हामीले नेपालगञ्जमा 105वटा तीनवटा।
साधनको यहाँ कुनै कमी छैन, चिकित्सकहरू सबै तैनात नै छन्। रगत सङ्कलनका लागि सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूलाई तयारी अवस्थामा राखिएको छ। रगतको कुनै कमी हुन नदिने व्यवस्था मिलाइएको छ। सँगसँगै नेपालगञ्जको यो सरकारी भेरी अस्पतालपछि अर्को ठुलो अस्पताल शिक्षण अस्पताल छ नेपाल बाँकेकै कोहलपुरमा, जुन चाहिँ सुर्खेत, जाजरकोट लगायत रुकुम क्षेत्रबाट आउँदा नाकामै पर्छ। त्यो अस्पताललाई पनि घाइतेहरूको उपचारका लागि तयारी अवस्थामा राखेको जानकारी हामीले पाएका छौँ अहिलेसम्म।
जेजी, अब मध्याह्न हुँदै गर्दा पहाडी भेगबाट घाइतेहरूको सङ्ख्या अस्पतालमा थप बढ्न पनि सक्छ। तपाईँलाई के लाग्छ, जस्तो नेपालगञ्जबाट सवारी साधन नभएर नेपालगञ्जसम्म आइ नपुगेका बिरामी पनि हुन सक्छन्, नेपालगञ्जबाट त्यस्ता उद्धारका सामग्री, त्यस्तै गरी स्वास्थ्यकर्मी, स्वास्थ्य उपकरण, स्वास्थ्य सामग्री पठाइएको छ ती पहाडी जिल्लामा, के जानकारी छ?
हो, यो त्यहाँबाट यहाँ अहिलेसम्म बुझेअनुसार यहाँ त्यहाँबाट माग भइ नसकेका हुनाले पठाइ नसकेको भन्ने छ, तर यद्यपि यतैबाट पहल गरेर पठाउनुपर्छ भन्ने दबाब छ। हामीले पनि त्यस्तो खालको सुझाव उहाँहरूलाई दिएका छौँ। उहाँहरूले त्यसबारेमा प्रयास गर्दै हुनुहुन्छ। हो पनि पहाडी क्षेत्रमा उच्च पहाडी क्षेत्र हो जाजरकोट र रुकुम, निकै विकट ठाउँहरू हुन्। जहाँ भूकम्प गयो त्यो अति नै विकट हो। अझैसम्म पनि त्यहाँ टोली पुग्न सकेको छैन। त्यहाँको अवस्था साँच्चै भन्दा कस्तो छ अझै आइसकेको छैन। त्यहाँ पुग्न केही समय लाग्ने नै छ र त्यस्तो ठाउँमा जानका लागि यहाँबाट उद्धार सहितको टोली पठाउनु पर्ने आवश्यकता छ। यसबारेमा पनि यहाँ अब केही बेरमा छलफल हुने बताइएको छ।
हुन्छ जेजी, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए नेपालगञ्ज सहकर्मी जे पाण्डे। नेपालगञ्जमा कर्णालीमा भूकम्प गइसकेपछि त घाइतेहरूको आउने क्रम जारी छ र यति बेला बाँकेको अस्पताललाई डेडिकेटेड अस्पताल भनेर तोकिएको छ। यसै विषयमा हामीले कुराकानी गऱ्यौँ। जाजरकोट र रुकुम पश्चिम आसपास केन्द्र बनाएर आएको भूकम्पमा पीडितलाई कर्णाली प्रदेश सरकारले उद्धार र राहत पठाएको छ। सुर्खेतबाट राहत सामग्री र घाइतेहरूको उपचारका लागि चिकित्सकको टोलीसहित राहतका सामग्री पठाइएको आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण जीसीले जनाएका छन्। उनका अनुसार केही राहत उद्धार भए पनि गएराती प्रहरीको टोलीसँग पठाइसकिएको र केही आज बिहान पठाउने तयारी गरिएको छ। जाजरकोट र रुकुम पश्चिमका लागि विपद व्यवस्थापन समितिको बैठक बस्ने तयारी भइरहेको मन्त्री जीसीले बताए। खाद्य र गैर खाद्य सामग्री पठाउने तयारी समेत भइरहेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जाजरकोट र रुकुम पश्चिममा चिकित्सकको टोलीसहित पुगिसकेका छन्। घाइतेको उद्धारका लागि सुर्खेत विमानस्थलबाट हवाई उडान गरिने मन्त्री जीसीले बताएका छन्। हामीसँग समाचार बाँकी नै छन्। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, स्वास्थ्य बीमा कार्यक्रम किन पूर्ण कार्यान्वयन हुन नसकेको होला? ए, सरकारले सहयोग नगरेर, बी, बोर्ड भर्ती केन्द्र बनेर र सी, प्रक्रियागत झन्झट। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब खेल समाचार।
खेलकुद समाचार।
विभिन्न समयमा नेपाली क्रिकेट टोलीले जित्दा घोषणा गरेका नगद पुरस्कार नेपाल सरकारले निकासा गरेको छ। तीन प्रतियोगिताको पूर्व घोषित 1,57,50,000 नगद पुरस्कार निकासा भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिए। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।